हामीले इइजी डाटा लिन्छौँ नि, त्यो डाटा लिँदाखेरि हामीले एउटा कर्भहरू वा एउटा फ्लक्चुएटिङ पुल्सेसहरू वा केही इलेक्ट्रोनिक स्पाइक्सहरू देखिन्छ नि त होइन, स्पाइक्स त्यस्तै खालको केही इलेक्ट्रोनिक्स प्रपर्टीहरू देखिन्छ नि त। सो त्यस्तै धेरै च्यानलबाट आउँछ होइन। सो हामीले के गर्ने भन्दाखेरि त्यो आउटपुट हो कि होइन, त्यो केबाट हुनसक्छ त भन्दाखेरि त्यो डिफ्रेन्ट डिफ्रेन्ट वेभ्स अफ इन्टरेक्सनबाट हुनसक्छ कि होइन। अनि त्यो वेभ्सको इन्टरेक्सनबाट एउटा च्यानलमा आएको त्यो सिग्नल हो क्या। सो हामीले डिकम्पोज गर्नुपर्छ कि, डिकम्पोज पनि हामीले कस्तो हिसाबले गर्नुपर्छ भन्दा त्यही डाटालाई हेरेर त्यही किसिमको डिकम्पोज गर्नुपर्छ कि मिल्दोजुल्दो, न कि फरियर ट्रान्सफर्म वा अर्थोगोनालिटी होइन, त्यो हुन्छ नि स्पेरिकल हार्मोनिक्स जस्तो नआयो कि, त्यसरी डिकम्पोज गरेर नि कहिले भेटाइन्न जस्तो लाग्छ मलाई। त्यसरी बुझ्नको लागि सही हो, तर त्यसरी डिकम्पोज नगरेर त्यो वेभहरूलाई पुरैलाई पढेर होइन, लगभग इइजीको सबै डाटाहरू सरर लिँदै अनि होल डाटालाई पढ्दै अनि त्यही डाटाको मध्यनजर गर्दै त्यसबाट हामीले त्यसलाई डिकम्पोज गर्दै त्यसबाट आएका हाइडन भेरिएबल्सहरूलाई अलिअलि अलिअलि हेर्दै होइन, हाइडन भेरिएबल्सहरू देखिन्छ नि त, त्यत्र धेरै च्यानलमा रेकर्डिङ भइरह्यो भनेपछि त तिनीहरू हाइडन भेरिएबल्स त कहीँ न कहीँ त देखिन्छ। र त्यो यति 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 मधुरो मधुरो कहिलेकाहीँ कहिले कसो बिन्दु समान देखिने मात्रै हो होइन। सो तिनीहरूलाई बुझेर अनि त्यही हिसाबले डिकम्पोज गर्ने हो क्या। सो उत्तर त्यही हो कि इइजी नै उत्तर हो होइन। एउटा राम्रो मोडलले त्यसलाई डिकोड गरेर थटलाई पनि डिकोड गर्न सक्छ होइन, तर हामीले जान्दैनौँ कि त्यो कसरी भनेर, त्यो एक्स मोडल हामीलाई थाहा छैन नि त। सो त्यो उत्तर हामीसितै छ, अब हामीले त्यसलाई कसरी बुझ्छौँ भन्ने कुरा हो होइन। अनि त्यो बुझ्न गाह्रो छैन, अब त्यही इइजी डाटाहरूलाई रेकर्ड गरेको डाटाहरूलाई हेर्दै बुझ्दै त्यही हिसाबले डिकम्पोज गर्नुपर्छ। अनि केसित इन्टरेक्ट भयो त, जस्तै एक्सको जस्तै एउटा वेभ छ अरे होइन, P1 wave छ अरे होइन, P1को वेभमा चाहिँ लाइक तिम्रो P1मा चाहिँ X1 X2 X3 X4को समेसन हुन पाए वा अल्जेब्रिक सम वा प्रडक्ट हुन पायो कि होइन, त्यसको कारणले चाहिँ तिम्रो P1 बन्छ क्या। सो त्यसलाई डिकम्पोज गर्दाखेरि त X1 X2 X3मा त डिकम्पोज गर्नुपर्ने हुन्छ नि त, अनि सेटिस्फाई गर्नुपर्ने हुन्छ नि त P1सित। सो त्यो सेटिस्फ्याक्सन हुने तरिकाले अनि त्यो डिकम्पोज कसरी भयो भन्दाखेरि त्यो देखिरहेका डाटाहरूबाट त्यसलाई डिकम्पोज गरेको कि त्यो बिन्दु समान मधुरो देखिएको थियो नि जुन, त्यो बुझेर त्यो डाइनामिक्स बुझेर त्यो सिस्टम डाइनामिक्स बुझेर त्यसलाई चाहिँ X1 X2 X3मा decompose गरेको। सो इन्टरनल्ली के भइरहेछ भन्ने बुझौँ भनेर कि हामीले ब्रेनमा एज अ समेसन बुझिरहेछौँ नि त, हामीले सबै एभरेज बुझिरहेछौँ नि त, त्यो एभरेजलाई चाहिँ फेरि डिकम्पोज गरौँ भनेर सिग्नलको आफ्नै फरियर ट्रान्सफर्म त गर्न सकिन्छ, तर त्यो त हिसाबले गर्दा गर्नुभन्दा त्यो हिसाबले नै गर्ने, त्यो हिसाबले नै हेर्ने, तर रियल्ली के भइरह भनेर त्यो भेरिएबल्सहरूलाई हालौँ भनेर के। अनि त्यो भेरिएबल्सले चाहिँ त्यो कन्सट्यान्टलाई बनाउँछ जुन चाहिँ हामीले मेजर गरिरहेको हुन्छौँ। सो त्यसरी चाहिँ जानुपर्छ र एकअर्कासँग कोरिलेट गर्दै जानुपर्छ कि। ब्रेनको डाइनामिक्स बुझ्ने हो नि त, त्यो त स्पेरिकल सिस्टम हो नि त होइन। सो एउटा हिसाबले डिफ्रेन्सियल पनि छ नि त ब्रेनमा। सो त्यो एकअर्कासँग कोरिलेट पनि त हुन्छ नि त केही न केही कारणले। त्यो X1 X2 X3 गर्दै Y1 Y2 Y3 Z1 Z2 Z3 A1 A2 A3 A4 B1 B2 B3 छ नि, जति पनि हरेक च्यानलको छ नि P1 P2 P3 यस्तै गरेर त्यो हरेक च्यानलको त्यससित अनि अरूहरूसित कसरी मिल्न जान्छ, कसरी डाइनामिक्स बुझ्न सकिन्छ भन्ने हिसाबले बुझ्नुपर्छ क्या। अनि बल्ल केही गर्न सकिन्छ कि, नत्र उत्तर त हामीले पाएकै छौँ नि त, भइ त रहेछ नि त, अनि कसरी भइरहेछ भन्ने कुरा मात्रै हो क्या।